मित्रहरू, आज म तपाईलाई कसरी प्रभावशाली व्यक्ति बन्न सकिन्छ यस विषयमा स्टेफेन आर कभीले लेख्नुभएको किताब The Seven Habits of Highly Effective Peopleबाट बताउनेछु। के तपाईँ पनि प्रभावशाली व्यक्ति बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई ध्यानसँग हेर्नुहोस्। पर्सनल डेभलपमेन्ट बारे लेखेको यो विश्व प्रसिद्ध किताब हो We Are Our Habit। हाम्रो आनी बानीले नै हामीलाई बनाउँदछ। हामी एक दिन सलाद खाएर हामी स्वस्थ रहन सक्दैनौँ। हामी एक दिन मात्र जिम गएर हाम्रो बडी बनाउन सक्दैनौँ। स्टेफेन आर कभीले पत्ता लगाउनु भएको 7वटा एकदमै प्रभावशाली व्यक्तित्वमा रहनुपर्ने प्रभावशाली ह्याबिटहरूको बारेमा यहाँ बताएको छ। विश्व प्रसिद्ध व्यक्तित्वहरूले यसलाई फलो गर्ने गर्दछ। इभन the presidents अनि इन्डस्ट्रियलिस्टहरूले पनि यो ह्याबिटहरूलाई फलो गरिरहेको हामी पाउन सक्छौँ। यदि तपाईँ पनि आफ्नो जीवनमा राम्रो सम्बन्ध, आफ्नो जबमा प्रमोसन पाउन चाहनुहुन्छ र धेरै आर्थिक कमाइ गर्न चाहनुहुन्छ भने यो किताबलाई राम्रोसँग हेर्नुहोस् र आफ्नो जीवनमा एप्लाई गर्ने प्रयास गर्नुहोस्। यस किताबमा बताएको पहिलो ह्याबिट हो बी प्रोएक्टिभ। यसको अर्थ तपाईँ कार्य गर्न चाहनुहुन्थ्यो। लेखकको अनुसार दुई प्रकारको व्यक्तिहरू हुन्छन्, प्रोएक्टिभ र रिएक्टिभ। रिएक्टिभहरू जहिले पनि आफ्नो वरिपरिको कुराहरूबाट प्रभावित हुन्छन् र कम्प्लेन गरिरहन्छन्। जब कुनै कुराहरू आफूले भनेको जस्तो हुँदैन तब ऊ अरूलाई दोष लाउने गर्छ। भोलि एक्जाम छ र आज तयारी गर्ने गर्छ। प्रोजेक्टको डेडलाइन भोलि छ र आज तयारी गर्ने गर्दछ। प्रोएक्टिभ व्यक्तिहरू जहिले पनि तयार भएर बस्छन् र जहिले पनि अगाडिको कुराहरू सोच्दछन्। उनीहरू विचार गर्छन् कि सबै परिस्थितिहरूमा उनीहरूको कन्ट्रोल छ। उनीहरू विचार गर्छन् कि दोष लगाएर कुनै फाइदा हुँदैन। जबकि रिएक्टिभ व्यक्तिहरू यस्ता हुँदैनन्। उनीहरू पानी पर्दा पनि कम्प्लेन गरिरहेको हुन्छ, जबकि प्रोएक्टिभ व्यक्तिहरू पानी पर्दाखेरि उनीहरू वेदर फोरकास्ट हेरेर आफूसँग छाता लिएर हिँड्ने गर्दछन्। दोस्रो ह्याबिट हो begin with the end in mind। जब तपाईँ मृत्युको अन्तिम क्षणमा हुनुहुन्छ तब तपाईँको वरिपरिको मानिसहरूले तपाईँको बारेमा के विचार गर्नेछन्? कि तपाईँको छोराछोरीहरूले तपाईँ एक असल अभिभावक हुनुहुन्छ वा तपाईँका मित्रहरूले तपाईँ विश्वासयोग्य मान्छे हुनुहुन्थ्यो भनी विचार गर्नेछ? म तपाईँलाई निराश गराउन वा डिप्रेस गराउन चाहेको होइन, तर तपाईँलाई यो याद गराउन चाहन्छु कि लाइफमा कुनै पनि कार्य गर्न अघि त्यसको अन्त्यलाई ध्यानमा राखी गर्नुपर्दछ। यसकारण एउटा मिसन स्टेटमेन्ट, लक्ष्यलाई लेखेर राख्नुहोस् र त्यसको अन्त्यलाई ध्यान राख्नुहोस् कि तपाईँ ठिक गर्दै हुनुहुन्छ भन्ने विचार गर्नुहोस्। तेस्रो ह्याबिट हो पुट फर्स्ट थिङ फर्स्ट। पुरा दिन हामी काम गर्दछौँ तर सेटिस्फिकेसन पाउँदैनौँ। किन? किनकि हामीलाई यो क्वाड्रेन्ट थाहा छैन। First, urgent and important. भोलि एक्जाम छ र आज पढ्नु, भोलि डेडलाइन छ प्रोजेक्ट बुझाउनु र आज तयारी गर्नु। यो इम्पोर्टेन्ट र अर्जेन्ट त छ, तर यो काम गरिएन भने समस्यामा पर्नेछौँ। सेकेन्ड क्वाड्रेन्टमा not urgent but important. यस्तो काम जसले कुनै पनि डेडलाइन हुँदैन, यो काम नगरेमा पनि समस्या हुनेछ। उदाहरणको लागि एक्सर्साइज, पर्याप्त मात्रामा निन्द्रा नलिनु, फ्यामिलीसँग समय नबिताउनु इत्यादि। तेस्रो क्वाड्रेन्टमा पर्छ अर्जेन्ट बट not important. यो यस्तो काम हो जसलाई गरेमा हामी हाम्रो काममा धेरै ध्यान दिन सक्दैनौँ। उदाहरणको लागि साथीहरूको म्यासेजहरू रिप्लाई गर्नु, साथीहरू फोन गरेको कारणले उनीहरूसँग घुम्न जानु इत्यादि। र चौथो क्वाड्रेन्ट हो not urgent not important. यो यस्तो काम हो जो हामी नगरेमा धेरै फाइदा हुनेछ। हाइली इफेक्टिभ मानिसहरू जहिले पनि सेकेन्ड र त्यसपछि फर्स्ट क्वाड्रेन्टको कामलाई ध्यान दिन्छन् र गर्छन्। थर्ड र फोर्थ क्वाड्रेन्टको कामहरूलाई उनीहरू टाढा नै राख्ने गर्दछन्। यसैले हामीले पनि प्रायोरिटीको आधारमा काम गर्ने गर्नुपर्दछ ताकि हाम्रो समयलाई प्रभावशाली रूपमा प्रयोग गर्न सकियोस्। चौथो ह्याबिट थिङ्क विन विन। प्रभावशाली व्यक्तिहरू कहिले पनि आफ्नो जित मात्रै गरिराखेको हुँदैनन्। उनीहरूको आवश्यकताको बारेमा मात्र सोच्दैनन्, तर उनीहरू आफ्नो र अरूको आवश्यकतालाई यसरी जोडिदिन्छन् कि उनीहरू यो महसुस गर्छन् कि अरूको जित वा आवश्यकता पुरा हुँदा पनि आफ्नो नै फाइदा पुरा भइरहेको महसुस गर्दछन्। पाँचौँ ह्याबिट हो seek first to understand and then to be understood। यो यस्तो ह्याबिट हो कि हामी अरूलाई कसरी सुन्ने गर्दछौँ।
किनकि सुन्नुको पनि 5 प्रकार हुन्छन्। पहिलो, इग्नोरिङ लिसनिङ, जसमा हामी बोल्ने व्यक्तिप्रति कुनै ध्यान दिँदैनौँ। दोस्रो, प्रिटेन्डिङ लिसनिङ, जसमा छेउमा बसेको व्यक्तिको कुरा सुनेको भान पार्दछौँ। सेलेक्टिभ लिसनिङ, जसमा हामीलाई जे सुन्न मनपर्छ त्यही सुनिरहेका हुन्छौँ। चौथो, एटेन्टिभ लिसनिङ, जसमा शब्दभन्दा कस्तो प्रकारले यो बोलिएको छ भन्ने कुरामा ध्यान दिँदछौँ। यो हामी जब स्टोरी पढ्ने गर्दछौँ वा सुन्ने गर्दछौँ वा मोटिभेसनल स्पिकरलाई सुन्ने गर्दछौँ तब गर्ने गर्दछौँ। पाँचौँ, इम्पेथिक लिसनिङ। यो यस्तो सुनाइ हो जहाँ हामी बोल्ने व्यक्तिको दृष्टिकोणबाट सुन्ने गर्दछौँ। अथरको अनुसार हामीले अरूको उत्तर दिनलाई मात्र होइन तर उसको फिलिङ्स र दृष्टिकोणबाट सुन्न अति नै महत्त्वपूर्ण हुन्छ, ताकि हामी हाम्रो नजिकको मानिसप्रति ट्रस्टवर्दी र विश्वासयोग्य बन्न सकौँ। सिक्स्थ ह्याबिट हो सिनर्जाइज। यो एक ग्रिक शब्द हो जसको अर्थ हुन्छ working together in order to be more effective. हाम्रो वरिपरिको वस्तुहरू पनि यही प्रिन्सिपलमा काम गर्दछन्। उदाहरणको लागि car, bike, phone, robot, machine आदि सबै पार्ट्सहरू एकदमै एक आपसमा मिलेर काम गर्ने गर्दछ कि त्यसबाट पाउने परिणाम अति नै प्रभावशाली हुन्छ। यो ह्याबिटमा पनि सबै काम आफै गर्नुको साटो सबैलाई कामको विभाजन गरी कार्य गर्न सिकाउँदछ। सेभेन्थ ह्याबिट हो सार्पन the sword. जसरी हतियार धारिलो भएमा कुनै पनि कुरा काट्न सरल हुन्छ, ठिक त्यसरी नै यदि हामी पनि आफूलाई फिजिकल, मेन्टल, सोसल र स्पिरिचुअल फिल्डमा डेभलप गर्यौँ भने कुनै पनि कुरा जिन्दगीमा पाउन सरल हुनेछ। आफ्नो औजारमा धार लगाउनु एक दिन मात्रको प्रोसेस होइन, तर यो जिन्दगीभरि गरिरहनु पर्ने हो। हाम्रो पुरा दिनको कार्य 90% हाम्रो बानीले नै हुने गर्दछ। यदि हामी पनि हाम्रो बानीलाई यो किताबमा भनेको जस्तै आफ्नो बानी प्रतिस्थापन गर्छौँ भने हामी पनि प्रभावशाली व्यक्ति बन्न सक्नेछौँ। यदि तपाईँ यस्तो बुक समरी सुन्न चाहनुहुन्छ र प्रभावशाली व्यक्ति बन्न चाहनुहुन्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।